सामान्य परिचय राखेका छौँ। हामीले चाहिँ साबिकका चारवटा गाविसको एउटा चाहिँ बाट चाहिँ बनेको यो बंगलाचुली गाउँपालिका हो भन्ने कुरा हामीले राखेका छौँ। भौगोलिक रूपले यो अवस्थाको बारेमा पनि हामीले संक्षिप्तमा राखेका छौँ। त्यसै गरी हाम्रो जनसङ्ख्याको हिसाबले पनि हामीले राखेका छौँ। र यसमा राख्न खोजेको कुरा के छ भने बंगलाचुली गाउँपालिकामा जनसङ्ख्याको वृद्धि दर नभएर जनसङ्ख्या चाहिँ पहिलेको जनसङ्ख्याभन्दा कम भएको 10 वर्षको चाहिँ गणनामा बङ्गलाचुलीबाट बसाइसराई गरेर चाहिँ जानेको सङ्ख्या बढी भएको र जनसङ्ख्या वृद्धि दर चाहिँ को स्थिति अलिकति कमजोर रहेको कुरा हामीले राखेका छौँ। अलिकति अर्को कुरा चाहिँ हामीले उमेरगत ढङ्गले पनि हामीले यहाँको चाहिँ जनसङ्ख्याको अवस्था राखेका छौँ। यहाँहरूले यसमा हेर्नुहोला भन्ने कुरा राख्न चाहन्छु। त्यसै गरी हाम्रो सोचको बारेमा चाहिँ राखिएको छ। हामीले सबै मिलिजुली हामी बनाउँछौँ हाम्रो बंगलाचुली भन्ने हाम्रो चाहिँ मूल उद्देश्यलाई हामीले चाहिँ एउटा नारामा ढालेका छौँ। हामीले बंगलाचुली गाउँपालिका एकजना दुईजनाले मात्रै बनाएर हुँदैन, जनप्रतिनिधिहरूले मात्रै, यहाँका मान्छेहरूले अथवा हामी बङ्गलाचुलीवासीले मात्रै बनाएर चाहिँ बंगलाचुली बन्दैन। हामी सबैले बनाउनु पर्छ, हामी सबै मिलेर बनाऊ भन्ने हामीले चाहिँ यो आह्वान गरेका छौँ। त्यसै गरी हामीले अब अलिकति हाम्रा चाहिँ कामहरूको कुरा चाहिँ राखेका छौँ। म सबै कुरा भन्न चाहन्न। हामीले चाहिँ गरेका कामहरूको विषयमा हामीले एउटा नयाँ गरेको काम भनेको हामीले यो सामाजिक सुरक्षा भत्तालाई बैङ्कबाट दिने जुन व्यवस्था थियो त्यसलाई हामीले बैङ्कसँग समन्वय गरेर अनुरोध गरेर हामीले चाहिँ वडा वडामा गएर वडा कार्यालयहरूबाट यो सामाजिक सुरक्षा भत्ता वितरण गरिराखेका छौँ। कतिपय ठाउँहरूमा वडा कार्यालयभन्दा बाहिर भौगोलिक रूपले अलिकति विकट ठाउँहरूमा अन्यत्र ठाउँबाट पनि हामीले चाहिँ यो दिइराखेका छौँ। अलिकति स्वास्थ्य सम्बन्धी, यो कृषि सम्बन्धी, पशु सम्बन्धी समस्याहरूलाई हल गर्नको लागि पालिकामा त अब हाम्रा प्राविधिकहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, तर हामीले पालिका स्तरबाट सबैको सम्बोधन गर्न नसक्ने भएपछि हामीले विभिन्न शिविरहरू चलाएर चाहिँ यो समस्याहरू चाहिँ हल गरिराखेको कुरा मैले यहाँ राख्न चाहन्छु। र यसमा हामीले अर्को भन्न खोजेको के छ भने हामीले चाहिँ जति पनि हाम्रा बैठकहरू भए, सभाहरू भए, हामी कहाँ परेका विभिन्न चाहिँ विपदहरू, हाम्रा समस्याहरू छन्, हामीले सबै राजनीतिक दलसँग समन्वय गरेर सहकार्य गरेर आम राजनीतिक दलहरूको यहाँ बङ्गलाचुलीमा क्रियाशील सबै राजनीतिक दलहरूको सहमतिमा हामीले चाहिँ सबै कुराहरूलाई निर्णय गरेर काम गरिराखेका छौँ भन्ने कुरा राख्न खोजेको हो। र अर्को चाहिँ यो भौतिक पूर्वाधारमा हामीले बंगलाचुली गाउँपालिकामा 900 घरधुरी चाहिँ हामी निर्वाचित भएपछि केन्द्रबाट हामीले निर्णय गराएर यो घरधुरी सङ्ख्या थपेका छौँ। पहिले 402 जना थियो, त्यो मध्ये लगभग 100 भनौँ 150 हाराहारीमा चाहिँ बाँकी थियो। गर्दाखेरि 1100 आसपासको घरधुरी चाहिँ हामीले यो चाहिँ यो के अरे टिन लगाउने सुरक्षित जनता नागरिक आवास कार्यक्रमलाई चाहिँ पार्न सफल भएका छौँ। र वर्षेनी 70-80 को दरले घरलाई पुग्ने गरी चाहिँ पैसा रकम चाहिँ आउने गरेको छ। अब यसमा चाहिँ हामीले अलिकति जोड गरेर जति सकिन्छ छिटो केही वर्षभित्रमा सबै घरधुरीलाई हामीले चाहिँ खरको छाना मुक्त गराउने भन्ने हाम्रो सोच छ। त्यसै गरी हामीले अर्को कुरा चाहिँ अहिलेसम्म हामीले 450 घरधुरी टिन चाहिँ हामीले लगाइसकेका छौँ, खरको छाना मुक्त गरिसकेका छौँ। र अहिलेसम्मको हाम्रो अब केन्द्रको कार्यक्रम र हामीले गरेर 450 घरधुरी लगाइसकेका छौँ भने अझै चाहिँ 1100 घरधुरी आसपास चाहिँ हाम्रा खरका छानाहरू भएका घरहरू छन् भन्ने हामीलाई हाम्रो रिपोर्ट छ। र अहिले चाहिँ हामीले गत चाहिँ चैत वैशाखतिर एउटा सूचना प्रकाशन गरेर 600 घरधुरीलाई हामीले सूचीकृत गरिसकेका छौँ र बाँकी घरधुरी फेरि हामी सूचीकृत गर्ने चाहिँ तयारीमा छौँ भन्ने कुरा राख्न चाहन्छु। अब यहाँ बाटोको कुरो चाहिँ यहाँ राखिएको छ, यहाँ सबै डाटाहरू चाहिँ राखेका छौँ, झोलुङ्गे पुल लगायतका कुराहरू छन्। अर्को यो विद्युतको चाहिँ बंगलाचुली गाउँपालिकामा अत्यन्त चाहिँ लामो दूरी भयो, मसिना हुँदै आउने विद्युतको एउटा लाइन छ, एउटा चाहिँ तल सिमलतारा हुँदै जाने लाइन छ। अब लामो लाइन भएको बिचबिचमा चाहिँ धेरै अवरोधहरू हुने कारणले यहाँ गुणस्तरीय विद्युत को चाहिँ अभाव छ। यहाँ भोल्टेजका समस्याहरू हुने, पटक पटक लाइन जाने समस्या छ। यसलाई चाहिँ हल गर्नको लागि केन्द्रीय सरकारसँग भनौँ, विद्युत प्राधिकरणसँग, ऊर्जा मन्त्रीहरूसँग समन्वय गरेर हामीले बंगलाचुली गाउँपालिकाको वडा नम्बर 3 मा 33 केभिएको सब स्टेसनको चाहिँ कार्यक्रम परेको छ र त्यसको चाहिँ सब स्टेसनको निर्माणको क्रम चाहिँ चलिराखेको छ। त्यो भयो भने चाहिँ यो छिटै हाम्रो बंगलाचुली गाउँपालिकामा यो विद्युतीकरणको काम सम्पन्न हुनेछ भन्ने हामीलाई चाहिँ आशा छ। र यो रह्यो। त्यसपछि एक घर एक धाराको कार्यक्रमलाई चाहिँ हामीले एउटा हाम्रो गौरवकै आयोजनाको रूपमा अगाडि बढाइराखेका छौँ। यसको लागि हामीले गत साल नै हामीले काम थाल्न खोजेका थियौँ, त्यो गर्न गत साल सकिएन र यो सालदेखि हामीले खानेपानी गुरु योजना निर्माण गरेर प्रदेश, केन्द्र र स्थानीय तह तिनै तहबाट भइराखेका कामहरूलाई एकीकृत रूपमा अगाडि बढाउन खोजिराखेका छौँ र मोटामोटी हामीलाई 20-25 करोड कम्तीमा चाहिँ लाग्ने अनुमान हाम्रो अनुमान छ, अध्ययन भइराखेको छ। र अब हामी चाहिँ गुरु योजना निर्माण भइसकेपछि हामी चाहिँ बंगलाचुली गाउँपालिकाको सम्पूर्ण शक्ति लगाएर हामीले यो एक घर एक धारा कार्यक्रम सम्पन्न गर्ने भन्ने सोचमा छौँ। अब यो कार्यक्रम चाहिँ अझै अहिले नै अब सबै कुरा भन्न सकिँदैन, हाम्रो चाहिँ अध्ययन भइराखेको हुनाले अध्ययन पश्चात हामी सम्पूर्ण शक्ति लगाएर हाम्रो आफ्नो शक्ति, प्रदेशको र केन्द्रको सहयोगमा चाहिँ हामी अगाडि बढ्न खोजिरहेका छौँ। यो सिमेन्ट उद्योगहरूको समस्या चाहिँ छ। अब यसलाई हामीले छुट्टै वैकल्पिक मार्गबाट टिप्परहरूलाई चाहिँ पठाउने भनेर हामी लागिराखेका छौँ। एक दुईवटा बाटो तयार भइसकेका छन्। एउटा मुख्य जुन बाटो हामीले सोचिराखेका छौँ त्यो बाटोको बिचमा ठुलो पहर चट्टान परेको हुनाले त्यसलाई चाहिँ कसरी पन्छाउने होला भनेर हामी अध्ययन चाहिँ गरिराखेका छौँ। यो ब्लास्टिङ गर्नुपर्ने, विस्फोटक पदार्थ चाहिँ प्रयोग गर्नुपर्ने अवस्था छ, तर त्यो गर्नको लागि फेरि अलिकति प्रक्रिया चाहिँ अलि झन्झटिलो प्रक्रिया रहेछ। अब त्योभन्दा छुट्टै अन्य मेसिनरी युजहरू, सामग्रीहरू चाहिँ युज गरेर घरेलु चाहिँ विधि प्रविधि प्रयोग गरेर पनि हुनसक्छ कि भनेर हामी लागिराखेको अवस्था छ। र हामी यो साल सकेसम्म हामीले चाहिँ वैकल्पिक मार्गबाट यो साल नै हामीले यो चाहिँ टिप्परहरूलाई पठाउने व्यवस्था गर्ने भनेर हामी लागिरहेछौँ। अलिकति हाम्रो अर्को चाहिँ यो गत साल चाहिँ ठुलो सङ्ख्यामा बङ्गलाचुलीमा पानी पर्दाखेरि घरहरू भत्किएका थिए। करिब 300 घरधुरी चाहिँ भत्किएको देखिन्छ पूर्ण रूपमा र आंशिक रूपमा गरेर। र हामीले चाहिँ केन्द्रको यो गृह मन्त्रालयको एउटा अनलाइन डाटा हुन्छ, त्यसमा हामीले चाहिँ करिब 300 घर चाहिँ इन्ट्री गरेका छौँ र त्यो मध्ये छनौट हुँदैछ र कति घर पुनर्निर्माणको लागि चाहिँ छनौट हुन्छ त्यो कुरा अझै टुङ्गिसकेको छैन। हामीले हाम्रो काम चाहिँ सम्पन्न गरेका छौँ र माथि चाहिँ प्रदेश स्तरबाट यसको चाहिँ अलिकति चाहिँ समायोजनको काम भइराखेको छ। तालिमहरू उहाँहरूले हामीलाई चाहिँ दिइराख्नु भएको छ। अब यो चाहिँ छिट्टै हुने हामी आशामा छौँ। त्यसै गरी हामीले यो भू उपयोग योजना पनि निर्माण गरिसकेका छौँ र यो स्कुलहरूको हकमा चाहिँ हामीले शिशु कक्षादेखि हामीले अङ्ग्रेजी माध्यमलाई अलिकति जोड गरेर जान खोजिरहेछौँ। यो गत आर्थिक के अरे गत शैक्षिक सत्रबाट, यही शैक्षिक सत्रबाट हामीले यसलाई चाहिँ जोड गरिराखेका छौँ र क्रमशः हामीले शिशु हुँदै 1 2 हुँदै अगाडि जान खोजिराखेका छौँ। हामीले यसमा जोड गर्न भन्न खोजेको कुरा के हो भने अङ्ग्रेजी चाहिँ अङ्ग्रेजी नै भइहाल्यो, हामीले चाहिँ म्याथ र साइन्सलाई चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाउनु पर्छ भनेर हामीले मेहनत गरिरहेका छौँ, जोड गरिरहेका छौँ। हामीले चाहिँ विषयगत सरहरूलाई तालिम पनि दिइराखेका छौँ। क्रमशः हामी चाहिँ कक्षा अनुसार क्रमशः हामी तालिमको व्यवस्था गर्दै अब यसलाई चाहिँ अलिकति पूर्ण रूपमा अङ्ग्रेजी माध्यममा चाहिँ जान नसके पनि आंशिक रूपमा भए पनि अङ्ग्रेजी माध्यममा जाने हाम्रो चाहिँ निर्णय भएको छ। अर्को चाहिँ यो बंगलाचुली अस्पतालमा हामीले डाक्टर हामीले गत आर्थिक वर्षमा दुई पटक हामीले चाहिँ विज्ञापन खोल्यौँ, कुनै पनि डाक्टर पाउन सकिएन। अब यो साल हामी सुरुमै चाहिँ फेरि विज्ञापन खोलेर चाहिँ लाग्यौँ र अहिले यो आर्थिक वर्षको सुरुदेखि नै लागिरहेको थियौँ। भर्खरै हामीले चाहिँ डाक्टरलाई हामीले चाहिँ पाएका छौँ, हाजिर हुनुभएको छ। सिउजाको अस्पतालमा पनि हामीले चाहिँ राख्ने भनेर सोचेका थियौँ, वैकल्पिक एकजना डाक्टर हुनुहुन्थ्यो, उहाँ फेरि चाहिँ हामीले यता सोच बनाउँदा बनाउँदै निर्णय हुँदाहुँदै पनि उहाँ अन्यत्रै फेरि सेटल भइसकेको रहेछ, त्यो चाहिँ सकिएको छैन। र हामीले चाहिँ अब चाहिँ बंगलाचुली अस्पतालको सेवालाई पनि एमबिबिएस डाक्टर सहितको सेवालाई पनि अगाडि बढाउन चाहिँ बढाउने काम गरिराखेका छौँ। त्यसै गरी यो सुकुम्बासी आयोगको विषयमा हामीले इन्ट्री करिब 1000 घरधुरी हामीले चाहिँ इन्ट्री गरिसकेका छौँ र त्यसको अब हामीले यसलाई चाहिँ निस्सा दिने, अस्थायी निस्सा दिने काममा हामी अगाडि बढ्दैछौँ। यसको यो चाहिँ नापी गर्नु पर्दो रहेछ। यो नापीको कामलाई चाहिँ हामी छिटै अगाडि बढाउने प्रोसेसमा छौँ। त्यसै गरी अब स्वास्थ्यका सूचकहरू हाम्रो क्रमशः 2-3 वर्ष अगाडिदेखि बङ्गलाचुलीमा अगाडि बढिराखेको छ। हामी सन्तोषजनक अवस्थाबाट चाहिँ हामी अगाडि बढिराखेका छौँ। कतिपय सूचकमा हामी तेस्रो हुन्छौँ, कतिपयमा चौथो पाँचौँसम्म आइरहेछौँ जिल्लामा। यो हाम्रो चाहिँ एउटा विकट यो चाहिँ ठाउँमा स्वास्थ्य संस्थाहरूको चाहिँ कमी भएको, स्वास्थ्य कर्मीहरूको चाहिँ दरबन्दी नै कम भएको ठाउँमा हामीले चाहिँ जुन प्रगति गरिराखेका छौँ यो सन्तोषजनकै भइराखेको छ भन्ने हामीलाई लागेको छ। त्यसैगरी पर्यटनको क्षेत्रमा आजको यो विषयवस्तु पनि यो पर्यटन को चाहिँ रहेको छ। यो बंगलाचुली गाउँपालिका खास गरिकन प्रदेशको राजधानी पनि नजिकै छ, यहाँबाट नजिकै चाहिँ प्रदेशको राजधानी छ। त्यसै गरी हाम्रो चाहिँ जिल्लाको सदरमुकाम घोराई पनि नजिकै भयो। अब यो प्युठान, यहाँ हाम्रो स्वर्गोद्वारी नजिकै स्वर्गोद्वारी भयो। हाम्रो चाहिँ सहरको हिसाबले ठुल्ठुला सहरहरूसँग जोडेको हिसाबले पनि भौगोलिक रूपले पनि पर्यटनको चाहिँ अत्यन्त प्रचुर सम्भावना भएको ठाउँ हो। त्यसै गरी बंगलाचुली गाउँपालिका फेरि यहाँ रहेका चाहिँ ऐतिहासिक मन्दिरहरू जस्तो हाम्रो उजा भगवतीको मन्दिरको कुरा यहाँहरूले चाहिँ सबैले सुन्नुभएकै छ। देश विदेशबाट चाहिँ थुप्रै पर्यटकहरू त्यहाँ धार्मिक पर्यटकहरू चाहिँ त्यहाँ आउने गर्नुहुन्छ। त्यसै गरी भौगोलिक रूपले बंगलाचुली भ्यू टावरको कुरा पनि जुन ठाउँमा हामी आज छौँ यो पनि जिल्लाकै एउटा स्थापित अग्रणी चाहिँ पर्यटकीय स्थल मध्येको रहेको छ। यहाँ आज अलिकति मौसमले साथ दिएन, नत्र चाहिँ यहाँबाट हामीले धेरै ठाउँहरू, हामीले इन्डियाका धेरै ठाउँहरू देख्न सक्छौँ। त्यसै गरी चाहिँ हामीले हिमालयहरू लगभग पूर्वका चाहिँ हिमालय छाडेर धौलागिरी रेन्ज, माछापुच्छ्रे, अन्नपूर्ण हुँदै पश्चिमको चाहिँ सिस्नी हिमाल हुँदै पुथा उत्तरगङ्गासम्मको, पुथा हिमालसम्मको जलजला पहाडसम्मका सम्पूर्ण दृश्यहरू चाहिँ यहाँबाट अवलोकन गर्न सकिने ठाउँहरू छ। अब हामी सूर्योदयको सूर्यास्तका चाहिँ धेरै चाहिँ भ्यूहरू हेर्न पनि हामी विभिन्न ठाउँमा चाहिँ गएको देख्छौँ। यहाँबाट सूर्यास्त र सूर्योदय चाहिँ अत्यन्त राम्रो तरिकाले देख्न सकिन्छ। अब अहिले मौसमले साथ दिएन, तर चाहिँ यो सूर्योदय र सूर्यास्तको चाहिँ पनि हामीले यति राम्रो भ्यू यहाँबाट चाहिँ देख्न सक्छौँ। यो पनि एउटा चाहिँ राम्रो ठाउँ बंगलाचुली भ्यू टावर रहेको छ। त्यसै गरी अन्यत्र अब हामीले यो कृषिको सन्दर्भमा पनि बंगलाचुली गाउँपालिका कृषिको पनि पर्यटकीय हिसाबले पनि हामीले धेरै गर्न सक्छौँ। हाम्रो यहाँ फलफुल खेतीहरू, विभिन्न नयाँ नयाँ फलफुल खेतीहरू, तरकारी चाहिँ, त्यसै गरी चाहिँ यो जडीबुटी जन्य विषयहरू जति पनि चाहिँ हामीले यहाँ सम्भावना बोकेका छ त्यो सबै गर्न त सकिएको छैन, तर यसलाई चाहिँ एकीकृत रूपले अगाडि बढाउने हो भने बंगलाचुली गाउँपालिकामा कृषि सम्बन्धी पनि धेरै सम्भावना रहेको ठाउँ हो। र त्यसै गरी हामीले अब सांस्कृतिक रूपले पनि बंगलाचुली गाउँपालिकामा यहाँ चाहिँ एउटा टिपिकल परम्परागत चाहिँ विभिन्न साङ्गीतिक चाहिँ नाचहरू छन्, विभिन्न चाहिँ हाम्रो भैलो लगायतका, त्यसै गरी हाम्रो चाहिँ विभिन्न चाहिँ चाडपर्वहरूमा गाइने गीतहरू, नाचिने नाचहरू पनि चाहिँ अत्यन्त राम्रा छन् र त्यसलाई पनि हामीले चाहिँ त्यसको चाहिँ एउटा विकास गर्दै जान सक्ने हो भने, प्रचार गर्न सक्ने हो भने सांस्कृतिक रूपले पनि बंगलाचुली चाहिँ प्रचुर सम्भावना भएको, पर्यटकीय हिसाबले प्रचुर सम्भावना भएको ठाउँ हो भन्ने कुरा चाहिँ हामीले यहाँ राख्न खोजिराखेका छौँ। त्यसै गरी अहिले चाहिँ नयाँ यो चलन जमाना अनुसार यहाँ चाहिँ रातिमा यो के भन्छ यो चाहिँ क्याम्प बस्न यहाँ चाहिँ आउने पनि देखिन्छ। टेन्टै लिएर चाहिँ यहाँ बस्न आउनुहुन्छ, पिकनिक खान आउनुहुन्छ धेरै ठाउँबाट। त्यसै गरी कलेजहरूबाट पनि आएको देखिन्छ। नजिकै चाहिँ सहरको नजिकै भयो।